प्रेक्षालयमा हुन्छ। यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई यो कर्मचारी दिवसमा यहाँहरू समक्षले अब राष्ट्रसेवकहरूको बीचमा उभ्याएर यो प्रस्तुति दिने अवसर दिलाउनु भएकोमा आयोजक प्रायोजक सबैप्रति आभार व्यक्त गर्दै म अलिकति देशको कुरा भन्छु, अलिकति सामाजिक परिवेशको कुरा भन्छु। मसँग बाजागाजा छैन, मसँग कुनै साथी छैन, संवाद छैन, मसँग मात्र शब्द छ। त्यसले गर्दा मेरो शब्द सुनेर यहाँहरूले तालीले साथ दिनुहोला भन्दै धरातलमा बस्नुभएको देउतालाई पनि स्वर्गमा बस्नुभएको देउतालाई पनि एकमुष्ट नमस्कार गरेँ। हेर्नुहोस्, हाम्रो देश आन्दोलन क्रान्तिमा गुज्रिरहेको छ। तीन पुस्ताले लगातार क्रान्ति गर्यो भने चौथो पुस्ताले आफै क्रान्ति गर्छ। यो डार्विनको सिद्धान्त अन्तर्गत पर्छ। जिजुको क्रान्ति प्रजातन्त्र ल्याउने, बाजेको आन्दोलन पञ्चायत फ्याँक्ने, बाउको जनयुद्ध गणतन्त्र ल्याउने, चौथो पुस्ताको आन्दोलन दुनु सोझ्याएर खाने, पाँचौं पुस्ताको आन्दोलन जसरी हुन्छ विदेश जाने। जेठो ब्रिटिस आर्मीमा छ, बेलायतको लागि लड्दैछ, माइलो इन्डियन आर्मीमा छ, भारतको लागि लड्दैछ, साइलो अमेरिकामा पढ्दैछ, अमेरिकाको लागि केही गर्दैछ, छोरी जापानमा, बहिनी चाइनामा, कान्छो कतारमा, सन्तानले छपक्कै विदेश ढाक्या छ। आफू चाहिँ एउटा धतुरेको पछि लागेर अर्को धतुरेलाई विदेशीको दलाल भन्न सराप्या छ। नेपाली जनताले यो भन्दा त के जानेको छ? हेर्नुहोस्, स्याललाई माला लाएर सहर घुमाइदिनुहोस्, भोलिपल्ट त्यो महान नेता बन्छ, त्यसको फोटो खिचेर नेपाली जनतालाई दिनुहोस्, आँखा चिम्लेर जिन्दाबाद भन्छ। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको व्यथा साइरन बजाएर हिँड्ने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बाद फेरिसक्यो, घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै देशमा सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदजीबाट सोधनी भोरे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हाम्रो देशमा अदालतले बाटो बनाउन रोक लाउँछ, सरकार अपराधी छुटाउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको हो? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? अबोध बालिकाहरू बलात्कृत भएको छ, किशोरहरू अपहरित भएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले ब्याग गरेर मार्छ, त्यस्तालाई कारवाही गर्ने कानुन बनाउँ भन्दा अनुहार बङ्ग्याउनुहुन्छ, अनुमुख कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्न पर्यो भने रातारात संविधान समेत सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा मल गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? महँगीले किचेर बसी साध्य छैन, करमाथि कर थोपरेर तिरी साध्य छैन। पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फी 24,000, त्यो परिवार कसरी बाँच्यो होला हेर्नुहोस्। देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ, सांसदको सङ्ख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ। टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिकाभन्दा अलिकति माथि पुगिन लागे जस्तो छ। कसले हो कुनै अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हाम्रो देश चाँडा छिले बिग्रिएको, बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो? हेर्नुहोस् त, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, यहाँ गुन्डा पाल्नलाई कुर्सी पाउने देश, जनता पाल्नलाई औषधि नपाउने देश।
रिक्सावालले कर तिरेन भन्न कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश, सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश, सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको भागबन्डा नमिलेर पार्टी फुटेको देश, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मेरो अर्थमा भैँसी र स्वास्नी, भैँसी र मन्त्री उस्तै हो। भैँसी उनीले दुध बेच्छ, मन्त्री उनले मान्छे बेच्छ। त्यही भएर मन्त्री नहुन्जेल पार्टीमा, मन्त्री भएपछि भैँसी पार्टीमा। जिउँदै भट्टीमा हालेर मान्छे जलाउनेको मिना हुन्छ केस, टिकटक बनाउनलाई समाति समाति थुन्ने देश, सरकारी कर्मचारीलाई राम्रो कामको लागि सिकाउन नसक्ने देश, सरकारी कर्मचारीलाई कुनै तालिम दिएर राम्रो कर्म सिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, मलामीमा गएर शङ्ख फुकेर जन्तीको बाजा खोज्ने देश, गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि विदेशबाटै झिकाउ किन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, आमा र देश भनेको उही हो जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउने पानी गाम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त कतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त कतिलो देऊ नेपाल आमा। मैले देशको बारेमा यति मात्रै भन्न चाहेँ। अब म सामाजिक परिवेशको बारेमा भन्न चाहन्छु। यहाँहरू सबै सरकारी कर्मचारी, आज कर्मचारी दिवस, कर्मचारीकोहरूको बारेमा आदरणीय मेरो अग्रज भैरव आर्यलले लेख्नुभएको कारिन्दाको दिनचर्या भन्ने 4 लाइनबाट सुरु गर्छु। यहाँहरू सबैले पढ्नु पनि भयो होला। यहाँहरूको जीवनलाई अघि कति लामो नाटक प्रस्तुत गरेको थियो, उहाँले कति छोटो कविताबाट प्रस्तुत गर्नुहुन्छ, सुन्नुहोला। उठ पुछ खा चुट दुगुर दुगुर स्वा स्वा, कर्मचारीको दिनचर्या, कारिन्दाको दिनचर्या। हेर्नुहोस् है, उठ पुछ खा चुट लुखुर लुखुर स्वा स्वा, बस घस हस हजुर, लुखुर लुखुर स्या स्या, तिउन तरकारी तिउन तर्का तमाखु, पापी संसार ऐजन ऐजन लम्बसार। भैरव आर्यले कारिन्दा, त्यो बेलामा कर्मचारीहरूलाई कारिन्दा भनिन्थ्यो, कारिन्दाको दिनचर्या यसरी लेख्नु भएको छ। मैले चाहिँ एक ठाउँमा कर्मचारीहरूलाई राष्ट्रसेवक भनेर चाहिँ यसरी उल्लेख गरेको छु कि राष्ट्रसेवकको पीडा, यो आन्तरिक पीडा, म पनि जागिरबाट रिटायर भएर बसेको मान्छे हो। पूर्व मन्त्रीज्यूले हाम्रो मन्त्रालयमा त्यो बेलामा कर्मचारी भएर काम गर्नुभएको थियो, सचिव हुनुहुन्थ्यो होला, संस्कृत सचिव पनि। अनि राष्ट्रसेवकको पीडा, नजानेको काम पनि जानेको भन्नुपर्ने, नजानेको काम पनि जानेको भन्नुपर्ने, जानेको काम पनि नजाने जस्तो भन्नुपर्ने। अर्काको लागि हेर्नुहोस् है, नजानेको पनि जानेको भन्नुपर्ने, जानेको पनि नजानेको भन्नुपर्ने। समाजको विकृति रोक्नुपर्ने, समाजको विकृति रोक्नुपर्ने, अर्काको विकृति बोक्नुपर्ने। हरेक वर्गलाई सुविधा दिनै पर्ने, हरेक वर्गलाई सुविधा दिनुपर्ने, रिझाउनु पर्ने, बल्ल बल्ल दुःख गरेर पाएको तलब पनि घरमा लगेर सर्लक्क बुझाउनु पर्ने, यो चाहिँ हाम्रो पीडा। म अब हाँस्यव्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। विज्ञानले के ल्याइदियो के ल्याइदियो, यो मोबाइल भन्ने यन्त्रले सबैको काम खोसेर खाइदियो। हेर्नुहोस् है, अहिले म प्रतिबन्ध लगाउँदै गरेको बेलालाई सान्दर्भिक होला भन्नु भने विज्ञानले के ल्याइदियो के ल्याइदियो, यो मोबाइल भन्ने यन्त्रले काम खोसेर खाइदियो। कसको काम खोसेको छ हेर्नुहोस्। यो विज्ञानले हेर्दा सानो छ, काममा सबैको सेकी झारिदिने। मोबाइल र मोदी उस्तै लाग्छ मलाई, आफ्नो उदय भएपछि अर्काको सत्यनाश पारिदिने। नेपालीको आय स्रोत कति? 4वटा कोषको किताब किन्न पऱ्यो भने दुईवटा किन्छन्, दुईवटा लाइब्रेरीमा लिन्छन्। खल्तीमा 1.5 लाख रुपियाँको मोबाइल हालेर हिँड्छन्। बैठक कोठामा 7जना परिवार बसिया हुन्छ, सबैको हातमा मोबाइल, कोही कोहीसँग बोल्दैन। भित्तामा ठुलो टेलिभिजन सजाएर राखेको छ, कसैले पनि टिभी खोल्दैन। लाइन लाइन फोन रुमालले छोपेको छ, त्यसमा एक घन्टी पनि आउँदैन। क्यासेटमा साङ्लाले गोड लायो, क्यामेराले दसैँमा पनि फोटो खिच्न पाउँदैन। घरमा हुलाकी आउँदैन, कसैले ढोकाबाट पत्रिका फाल्दैन। भित्ताको घडीमा सधैँ 12 बजिरहेको छ, कसैले ब्याट्री किनेर हाल्दैन। बच्चाले पुतली खेल्दैन, कसैले कागजमा लेख्दैन। पैसा पायो भने लुगा फेर्दैनन्, मोबाइल फेर्छन्। केही कुरो आएन भने गुरु खोज्दैनन्, गुगल सर्च गरेर हेर्छन्। तरकारी डढ्नु र दुध उम्लिनु सामान्य भयो। हरेक गृहिणीको ध्यान राइस कुकमा भन्दा फेसबुकमा बढी गयो। आमा वाइफाई नभई भान्सामा नजाने, बच्चा ऱ्याम्स हेरी खाना नखाने। यो मोबाइलले गर्दा मैले पनि घरमा श्रीमतीसँग हरेकपल्ट नमिठो बोल्नुपर्छ। उनी भन्छन् नाइ हजुरको कोठामा गयो भने त खोल्नुपर्छ। मैले भने के बोले त्यस्तो लाज लाग्दैन? उनी भन्छन् कस्तो कुरा नबुझे टाटा खोल्नुपर्छ भने क्या लाटा अरे। यसै गरेर हरेक दिन राति 11 बजीसम्म सुत्न पाउँदिनँ। तपाईँहरू पनि होसियार, जुन कोठामा वाइफाई छैन त्यो कोठामा वाइफाई आउँदैन। अब एउटा हास्यव्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। निकट भविष्यमा अब 16 श्राद्ध आउँदैछ। हाम्रो रूढिवादी परम्पराले कसरी भन्छ त्यसलाई भन्नु होला भने, रूढिवादी परम्पराले भन्छ कुल धान्नको लागि छोरो चाहिन्छ अनि पो मरेपछि पिण्ड तर्पण पाइन्छ। रूढिवादी परम्परा भन्छ कुल धान्नलाई छोरो चाहिन्छ अनि पो पिण्ड तर्पण पाइन्छ। म भन्छु जीवनभर छोरीले पकाएको दाल भात भोजन गर्ने, मरेपछि पिण्ड बटार्न चाहिँ छोरो चाहिने। सबैमा चेतना जागोस्, छोराछोरी बराबर। टेरेसा पनि छोरी हो, छोरी मार्गरेट थ्याचर। श्रीमती भन्छन् होइन श्रीमान होइन, समाजको चोटिलो वचन मैले खेपेको छु, यो समाजको चोटिलो वचन मैले खेपेको छु, त्यसैले म यो मार्गमा लागेकी हुँ। कुल धान्नलाई मात्र होइन श्रीमान, मैले म जस्तै पँधेर्नीलाई जवाफ दिनलाई बेटा मागेकी हुँ, त्यसैले मलाई बेटा चाहिन्छ चाहिन्छ। म हजुरलाई वैज्ञानिक तथ्य पनि पेश गर्छु, मलाई बेटा चाहिन्छ चाहिन्छ। हजुर आफै भन्नुहोस् त, हरेक आलो घाउमा पेटी डिन लाएर किन बेटाडिन लाइन्छ? हेर्नुहोस्, अब हास्य व्यङ्ग्यमा छोराबाट बेटा भयो, यो केले भयो भन्दा भाषाले भयो। भाषाको विषयमा म एउटा सानो चुट्किला भन्न चाहन्छु। भाषा प्रयोगले बिग्रिने हो, भाषा आफै बिग्रेर आउँदैन। विश्वविद्यालयमा दुई फ्याकल्टीका टपर, एकजना छात्र एकजना छात्रालाई सम्मान गर्ने कार्यक्रम रहेछ। दुईजना टपर छात्रा र छात्रालाई सम्मान गर्ने कार्यक्रममा एउटा महिला मन्त्री एउटा पुरुष मन्त्री आउनुभएछ। सम्मानित छात्राले बोल्ने क्रममा भनिछन्, माननीय मन्त्रीज्यू र मन्त्रीज्यू, के थाहा बिचरीलाई। सम्मानित छात्राले भनिछन् बोल्ने क्रममा, माननीय मन्त्रीज्यू र मन्त्रिनीज्यू, के थाहा बिचरीलाई। मन्त्रीले बधाई दिँदै भनेछन्, बधाई छ यस विश्वविद्यालयका टपर र टपरीलाई। हेर्नुहोस्, त्यसैले भाषा चाहिँ नि कोही कोही भाषा हाम्रो खानपिनले नै बिग्रिन्छ। अब दसैँ आउँदैछ, हामीले घरमा मासु सँगसँगै अल्कोहल पनि प्रयोग गर्छौँ। अल्कोहल प्रयोग गर्दा पनि भाषा बिग्रिन्छ भन्ने कुरो म यहाँलाई पेस गर्न चाहन्छु। पहिलो कुरो, रक्सी कति खाने? कोही भन्छन् 2-3 पेग खाने, कोही भन्छन् नलागेसम्म खाने, कोही भन्छन् खानी खानी बाँकी लाग्यो घर लिएर जाने। मेरो अनुभवमा त्यो होइन। मेरो अनुभवमा जसले खान्छ 3 पेग त्यो सजिलो जान्छ घर, 4 पेग खानेलाई मापसेको डर, जसले चारौँ सिद्ध्याएर पाँचौँ हाल्छ त्यसले अङ्ग्रेजी बोल्न थाल्छ, जसले पाँचौँ सिद्ध्याएर छैटौँ भर्छ त्यसले उठेर डान्स गर्छ, जसले छैटौँ सिद्ध्याएर सातौँ गन्छ अनि भित्ताको पोस्टरलाई I love you darling भन्छ। यस्तो होइन, मापन गरेर खानुपर्छ। म सिकाइदिन्छु यसको मन्त्र। हरेक भट्टी पसलमा पाइन्छ मापन गर्ने यन्त्र। तपाईँ भट्टीमा जानुहोस्, रक्सी खानुहोस्, लागेको जस्तो अनुभव भएपछि काउन्टरको साउनीलाई हेर्नुहोस्, साउनी नै ऐश्वर्या राय जस्तो देखेपछि रक्सी पुग्यो बन्द गर्नुहोस्। एकजना साथीले सोध्नुभयो, घरमा चाहिँ कसरी नाप्ने त? घरमा झन् सजिलो छ, खाने खाने श्रीमतीलाई हेर्ने, श्रीमती नै श्रीदेवी जस्तो लागेपछि कोठा पुग्यो बन्द गर्ने। कोही भन्छन् रक्सीले फाइदा गर्दैन, किन गर्दैन? खानेलाई पो फाइदा गर्दैन, बेच्नेलाई त फाइदा गर्छ। कोही भन्छन् रक्सीले इमान्दार हुँदैन। हेर्नुहोस्, ढोकाबाट छिरेर झ्यालबाट निस्कनलाई चोर भनेर चिन्छ, भात ढोकाबाट छिर्छ झ्यालबाट निस्किन्छ, फलफुल ढोकाबाट छिर्छ झ्यालबाट निस्किन्छ, दही दुध ढोकाबाट छिर्छ झ्यालबाट निस्किन्छ। रक्सी यस्तो इमान्दार चिज हो, जसलाई चित्त बुझेन भने ढोकाबाट छिर्छ ढोकाबाट निस्किन्छ। अब रक्सीले के बिगार्यो? रक्सीले भाषा बिगार्यो। कसको भाषा बिगार्यो? हाम्रो दिदीबहिनी चेलीबेटीको भाषा बिगार्यो होल नेपालमा। हेर्नुहोस्, खाना बनाएको चिज खायो, पैसा उनले कसैले विदेशबाट झिकायो, कसैले स्वदेशको बिकायो, अनि यो श्रीमानले खाएको रक्सीलाई कुकुरको मुत भन्न तपाईँहरूलाई कुन मास्टरले सिकायो? ज्वाइँ ससुरा सँगै गएर भट्टीमा रक्सी खाएर आउँछन्, बाउतिर हेर्दै भन्छन् आज हाम्रो बालाई के मुड चलेर रक्सी खायो। अन्त बिचरा पनि, बिचरा बालाई के मुड चलेर रक्सी खायो। लोग्नीतिर हेर्दै, ओए तिमीले आज पनि कुकुरको मुत घिचेर आयो। एउटै रक्सी भाषा दुईटा। सँगै बस्या कुकुरनीले सुनिछ र दौडेर गएर कुकुरलाई भनिन्छ, बुढा बुढा मान्छेले खाने रक्सीमा तिमीले किन पिसाब हालेको? कुकुरनीले गएर कुकुरलाई भनिन्छ, बुढा बुढा मान्छेले खाने रक्सीमा तिमीले किन पिसाब हालेको? कुकुर जुरुक्क उठेर भन्छ, हो मान्छेहरूले यस्तै धोका दिन्छन् भनेर हामीले ब्रह्मजीको पालादेखि नै भित्तामा पिसाब हाल्न थालेको अरे। अब रक्सी सिद्धियो। अब रक्सीको सितम के त भन्दा कुखुरा। अब कुखुराको विषयमा सानो एउटा भन्छु। पहिला कृषकको कुरा हो, एउटा सानो चुट्किला भन्छु। एउटा कृषकले कृषि, यहाँ सबै कर्मचारीले गर्ने व्यवहार त नाटकमा देखिहाल्नु हो। एउटा कृषकले कृषि विकास ब्याङ्कबाट लोन लिएर कुखुरा पालेछ। कुखुरालाई चाहिँ नि अब घरमा छोडिदिने, यताउति भुस ढुटो के के खायो, कसरी खुवायो, एकदम कुखुरा मौलाएर आएर डबल साइजको अन्डा दिन थालेछ। पत्रकारहरू आएछन्, तपाईँ कुखुरालाई के खुवाउनुहुन्छ? उसले पनि सानदिएर भने केही खान, ढुटो पिठो खान्छ होला, त्यहाँ बाहिर चौरमा छोडिदिन्छु, झारपात खान्छ। पत्रिकाले छापिदियो। भोलिपल्ट पर्सिपल्ट कृषि विकास ब्याङ्क आयो, तपाईँ त कुखुराको दाना भनेर त नि पैसा लोन लिने, दानाको शीर्षकको लोन चाहिँ तपाईँ खाएर कुखुरालाई चाहिँ ढुटो पिठो खुवाएर चौरमा चराउने, आइन्दा यस्तो काम नगर्नुहोस्। डराएछ, अब गर्दिनँ सर, गयो। त्यसपछि एक हप्तापछि अर्को पत्रकार टोली आयो, तपाईँको त कुखुरा यस्तो विकास भएको छ, के खुवाउनुहुन्छ भन्दा एकदम उत्कृष्ट दाना किनेर खुवाउँछु, दाना मात्रै नभएर काजु किसमिस पनि त्यसमा हालेर एकदम मिलेर एकदम राम्रोसँग खुवाउँछु हजुर भनेछ। त्यहाँबाट त पत्रिकामा त्यही छाप्यो। पर्सिपल्ट फेरि आयो, तपाईँलाई त्यस्तो दुरुपयोग गर्न दियो हो, अख्तियारमा हालिदिऊ, कुखुरालाई किसमिस खुवाउने तपाईँ? फेरि डरायो, नै हजुर अब आइन्दा यस्तो गर्दिनँ। अर्को हप्ता फेरि अर्को पत्रकारको टोली आयो, आउने बित्तिकै भन्यो तपाईँ कुखुरालाई के खुवाउनुहुन्छ भन्दा खाने बेलामा वाह आह आह भन्छु, सबै घरेर आउँछ, 5-5 रुपियाँ बाँडिदिन्छु, बाहिर गएर के खान्छ त्यसलाई सोध्नुहोस् भन्यो। कुखुराको त्यस्तो समस्या के, बाहिर कुखुराको भाले पोथी, भित्र मान्छेको श्रीमान श्रीमती। बाहिर कुखुराको भाले पोथी, भित्र मान्छेको श्रीमान श्रीमती। श्रीमती हाच्छिउँ गर्छिन्, श्रीमानले तिमीलाई चिसो लागेछ भोलि भाले काटेर खाऊ। श्रीमती मुसुक्क हाँसी, बाहिर भाले र पोथीको रुवाबासी। हेर्नुहोस् कस्तो मान्छेलाई हाच्छिउँ आउँदा भालेले चढ्नुपर्ने फाँसी। भाले रुन थाल्यो, बुढी तँलाई मलाई सानो चल्ला ल्याए, दाना खुवाए, पाले, अहिले हाच्छिउँ गर्ने भन्ने साथ काटेर खान्छु भन्न थाले। पोथीले फकाउँदै भने नरौ बुढा नरौ, केही न केही उपाय गरौँला। रात पर्यो, उज्यालो भयो, भाले डराई डराई बास्यो। अब साउ साउनी काट्न आउँछन् भनेर हेरेको त साउ साउनी कोदालो लिएर पुणालो खन्न गए। भाले दङ्ग परेर हाँस्यो। भन्नुहोस् भाले कसरी बाँच्यो? हेर्नुहोस्, सावित्रीले सत्यवानलाई बचाए जस्तै भालेले पोथीले भालेको काल छेक्दिछ। सावित्रीले सत्यवानलाई बचाए जस्तै पोथीले भालेको काल छेक्दिछ। त्यो बाहुनको घर भनेर थाहा पाइछ र राति गएर क्यालेन्डरमा एकादशी लेख्दिछ। अनि अर्को हप्ता आयो, अर्को हप्ता पनि त्यही समस्या। अनि पोथीले भने यो हप्ता पनि चिन्ता नगरोस्, म यो हप्ता पनि गएर क्यालेन्डरमा सप्तमी लेखिदिन्छु भन्नु। किन सप्तमी पनि बार्ने गर्छ? होइन, अष्टमी त्यसको बाबुको श्राद्ध पर्छ। अर्को हप्ता पोथी जान्ने भएर 2 क्यारेट अन्डा लगेर रिपोर्टर्स क्लबमा दिएछ। सारा पत्रिकामा छापियो, घरपालुवा जनावरमा बर्ड फ्लूको प्रभाव, पन्छीमा बर्ड फ्लूको प्रभाव, सारा मान्छेले कुखुरा खान छाडे, आफूले खनेको खाल्टोमा आफै पर्छ भने त्यही हो। राति नै लगेर कुखुराको भाले पोथीलाई नै करेसामा गाडे। यसबाट के बुझ्नु होला भने ठिक्क गफ लायो भने दुःख सुख बाँडिन्छ, व्रत जान्ने भयो भने करेसामा लगेर गाडिन्छ। मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्ब्याइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः।